नमस्कार, आठ खबर अपडेट्समा यहाँहरूलाई स्वागत छ। म प्रशंसा खनाल। दर्शकबिन, तपाईहरूले मान्छेले बाख्राको टाउको लगाएर हिँडेको त देख्नु भएकै होला। त्यसको कथा के हो त तपाईहरूलाई थाहा छ? हालका वर्षहरूमा विवाह भोजहरू पार्टी प्यालेस केन्द्रित भइरहेका छन्, जसका कारण पहिलाको परम्परागत जन्ते बाख्रो खुवाउने चलन सहरी क्षेत्रबाट हराउँदै गएको छ। तर अझै पनि दुर्गम ग्रामीण क्षेत्रमा खेतबारी वा खुल्ला ठाउँमा भोज खुवाउने चलन कायमै छ। यही परम्परालाई आधार बनाएर तयार पारिएको फिल्म जन्ते बाख्रो जेठ 23 गतेदेखि प्रदर्शनमा आउन लागेको हो। फिल्मका लेखक प्रदीप भारद्वाजका अनुसार जन्ते बाख्रो खुवाउने ग्रामीण परम्परालाई केन्द्रमा राखेर कथावस्तु तयार पारिएको हो। उनी भन्छन्, नयाँ विषयको खोजी गर्दा यो विचार आयो। बेहुली पक्षले जन्तीलाई बाटोमा खुवाउने भोज र बेहुली भित्रिएपछि केटा पक्षले गाउँलेलाई जन्ते बाख्रो खुवाउने चलनलाई कथामा समेटिएको छ। पार्टी प्यालेसमा विवाह भोज सारिने प्रवृत्तिले पुरानो संस्कार हराउँदै गएको भन्दै लेखक भारद्वाजको विश्वास छ कि फिल्मले नयाँ पुस्तालाई यो परम्परा बुझ्न सहयोग पुर्याउनेछ। सहरी क्षेत्रमा जन्मिएको नयाँ पुस्तालाई खेतबारीमा हुने भोज संस्कार थाहा नहुन सक्छ र फिल्मले त्यसबारे जानकारी दिनेछ। फिल्मको प्रचारमा एनिमेटेड बोकाको दृश्य पनि समावेश गरिएको छ। लेखकका अनुसार बोकाको फिल्ममा विशेष भूमिका खेलेको छ। फिल्मको पहिलो दृश्यदेखि नै बोकासँग कथा जोडिएको छ, त्यसैले हामीले प्रचारमा पनि त्यसलाई अगाडि ल्याएका हौँ, उनले बताए। रमाइलो हास्य प्रधान फिल्म भएकाले दर्शकलाई मनपर्नेमा उनी आशावादी छन्। सिमोज सुनुवारको निर्देशनमा तयार भएको फिल्ममा सौगात मल्ल, आसिफ शाह, गरिमा पन्त, रमा थपलिया, लोकेन्द्र लेखक, कमल देवकोटा, विशाल पहाडी, रुसा नेउपानेहरूको अभिनय रहेको छ। अब जाउँ फिल्म फेस्टिभलतिर। फिल्म फेस्टिभल शोभा मात्रै भएको छ, जसमा सब्सटान्स भने छैन। नेपालमा अहिले फिल्म फेस्टिभलहरूको सङ्ख्या उल्लेख्य रूपमा बढिरहेको देखिन्छ। हरेक वर्ष धेरै फिल्म फेस्टिभलहरू आयोजना हुने क्रम बढ्दो छ। केही त नियमित रूपमा भइरहेका छन्। हालै किम फिल्म फेस्टिभल भइरहेको छ भने निफ भर्खरै मात्र सकिएको छ। आगामी दिनहरूमा डायस्पोरा समुदायमा पनि यस्ता फेस्टिभलहरू हुनेछन् र अमेरिका लगायतका देशहरूमा नेपाल अमेरिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव समेत छिट्टै आयोजना हुँदैछ। यी त केवल केही उदाहरण मात्रै हुन्। अझ धेरै फिल्म फेस्टिभलहरू छन् जसले कहिले काहीँ वर्ष सञ्चालन भएर बन्द भयो भने कति अझै तयारीमै छन्। तर यस्ता कार्यक्रम कहिले सुरु हुन्छन् र कहिले अन्त्य हुन्छन् भन्ने कुरा दर्शक त परै जाओस्, स्वयं चलचित्र क्षेत्रका व्यक्तिहरूलाई समेत थाहा हुँदैन। जानकारी भएकाहरूमा पनि त्यस्ता कार्यक्रममा खासै रुचि देखिँदैन। चलचित्र कर्मीहरू नै उत्साहित नदेखिनु चिन्ताको विषय रहेको छ। फिल्म संस्कृति निर्माणमा यस्ता फेस्टिभल र अवार्डहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। यिनले सिनेमाप्रति सर्वसाधारणको चासो बढाउन सक्ने क्षमता राख्छन्। तर जब यस्ता कार्यक्रमहरू सीमित घेराभित्र मात्रै सीमित रहन्छन्, तब तिनको उद्देश्य र सार्थकता नै गुम्छ। फिल्म फेस्टिभलहरूमा आम नागरिकको आकर्षण किन घट्दो छ भन्ने कुराको एउटा मुख्य कारण हरेक कार्यक्रममा बारम्बार उही विषय, उही वक्ता र उही बहसहरू दोहोरिनु हो। न त वक्ताहरूको तयारी देखिन्छ, न त सहजकर्ताहरूको खोजमूलक प्रस्तुतिकरण। जब कार्यक्रमलाई सहज गर्ने व्यक्ति नै कमजोर हुन्छ, तब वक्ताले तयार भएर आए पनि गहिरो बहस सम्भव हुँदैन। झन् जब सहजकर्ता र वक्ता दुवैले एउटै सोच, शैली र दृष्टिकोण बोलेका हुन्छन्, तब त्यो फेस्टिभल हेर्नै पर्ने वा समय खर्चिनु पर्ने कारण नै हराउँछ। यस्तो अवस्थामा यस्ता कार्यक्रमहरू केवल औपचारिकताका लागि आयोजित जस्ता हुन्छन्। अझै दुःखको कुरा के हो भने कतिपय फिल्म फेस्टिभलहरू नाफामुखी सोचका साथ सञ्चालन हुन्छन्, जसबाट फिल्म संस्कृतिको अपेक्षा गर्नु नै गलत हुन्छ। जबसम्म कुनै फेस्टिभलले नयाँ सिनेमा प्रस्तुत गर्न सक्दैन, सिनेमा मेकरहरूले आफ्ना उत्कृष्ट कृति त्यहाँ देखाउन चाहँदैनन्, तब दर्शकहरू त्यस्ता कार्यक्रममा किन आकर्षित हुन् त? फिल्म फेस्टिभलहरू आफै बलियो, सक्षम र विश्वसनीय बन्न सक्नुपर्छ, नत्र यस्ता फेस्टिभलहरूको धेरै सङ्ख्या हुनुले पनि सिनेमाको गुणस्तर वृद्धिमा कुनै योगदान दिन सक्दैनन्। यस्ता कार्यक्रमहरू त केवल बिरालो बाँधेर श्राद्ध गरे जस्तै हुन्, देखावटी र निर्थक्क। यदि सिनेमा मेकरहरूले नै यस्ता फेस्टिभलहरूमा विश्वास गर्दैनन् भने दर्शकले किन विश्वास गर्ने? त्यसैले सबैभन्दा पहिले यस्ता फिल्म फेस्टिभलहरूले आफैलाई सबल बनाउनु आवश्यक छ, अनि मात्र यिनको भूमिका प्रभावकारी र अर्थपूर्ण बन्न सक्छ। हस् त आजलाई आठ खबर अपडेट यति नै।